होइन, चुनौती र आवश्यकता के के हो?
विशेष गरी म निर्वाचित नगरपालिकाको कुरा गर्दा अझै नगरपालिकाको खास कन्सेप्टमा हाम्रो एरिया पर्दैन। खास नगरपालिका भन्ने बित्तिकै अलि सहर उन्मुख क्षेत्रहरू हो र अहिले पनि हाम्रो समस्या भनेको 12 महिना गाडी चल्न सक्नु सबै बस्तीसम्म, त्यो हाम्रो प्रमुख समस्या छ। त्यस्तै हाम्रो अर्को समस्या भनेको प्रत्येक एक घर एक धारा अझै हामी पुर्याउन सकिरहेका छैनौँ, त्यो अर्को समस्या छ। आन्तरिक स्रोत जो हाम्रो सबैभन्दा ठुलो विकासको मेरुदण्ड हुनुपर्थ्यो, त्यो राजस्व सङ्कलन अहिले पनि हामी 3 करोड पुर्याउन वार्षिक धौधौ भइरहेको छ। र त्यस्तै शिक्षा हामीले झन्डै 5 करोड रुपियाँ प्रति वर्ष सरकारी शिक्षामा नगरपालिकाले लगानी गर्न परिरहेको छ। यस्तो हाम्रो यस्ता थुप्रै समस्या छन् र हाम्रो थुप्रै कृषि योग्य जग्गा भए तापनि हामीले 12 महिना सिँचाइ पुर्याउन सकिरहेका छैनौँ। विपन्न नागरिक अत्यन्तै बढी बस्ने एरिया छ, उहाँहरूका लागि कम्तीमा वर्षमा 100 दिन पनि सबैलाई रोजगार दिन सकिरहेका छैनौँ। यिनी समस्याले गाँजिएकोमा हामी 6 महिना बिताएर 7औँ महिना प्रवेश गरिरहेका छौँ र हामी निर्वाचित भएर आएपछि हामीले चाहिँ समग्र शिक्षा क्षेत्र सुधारका लागि कार्यदल नै बनाएर हाम्रो नगरपालिकाभित्र रहेका विद्यालय र विद्यार्थी र शिक्षकको अनुपातदेखि कसरी त्यसलाई असल तरिकाले व्यवस्थापन गर्न सकिन्छ भनेर ऐना हेर्ने प्रयत्न गरेका छौँ। त्यस्तै खानेपानीको समस्या समाधानका लागि हाम्रा खास समस्या के के हुन् भनेर पहिलाइरहेका छौँ। हाम्रो स्वास्थ्य क्षेत्रमा अहिले पनि प्युठान देशभरिका सबै नगरपालिका गाउँपालिकामा 15 बेडको अस्पताल भनेर नेपाल सरकारले भन्दै गर्दा प्युठान नगरपालिकामा एउटा जिल्ला अस्पताल छ, तर त्यो फेरि प्रदेशको मातहतमा छ। हामी गाली मात्रै खाने, त्यहाँ डाक्टरले राम्रो सेवा गरेन नि गाली चाहिँ, किनभने हामीलाई मत दिनुभएको छ, गाली खाने अवस्था छ। तर सेवा चाहिँ हाम्रो त्यहाँ केही पनि हाम्रो मेयर साहब नगर प्रमुख चाहिँ त्यसको व्यवस्थापन समितिको एउटा सदस्य हुने बाहेक अरू केही पनि छैन। यस्ता थुप्रै समस्याहरूका बिचमा
जस्तै यी मुद्दा मामिलाहरूले चाहिँ विगतमा पनि देखाएका समस्याले गर्दाखेरि चाहिँ जनताहरूलाई जवाफ दिन पनि गाह्रो भइरहेको छ मेयरहरूले, होइन? जस्तो यो मुद्दाहरू अब चाहिँ तपाईँहरूलाई त चुनौती भयो नि त, यो मुद्दाको समस्या समाधान त भर्खरै हुँदैन तत्कालको लागि।
चुनौती नै बेहोर्न तयार छौँ र केही परिवर्तन गर्छौँ भनेरै निर्वाचित भएको हो।
जवाफ चाहिँ के दिनुहुन्छ जनतालाई, जवाफ चाहिँ के दिनुहुन्छ?
हामी जवाब दिनभन्दा पहिला पहिला हामीले होल हाम्रो नगरपालिकाको ऐना तयार गर्दैछौँ ताकि हाम्रो फेस देखियोस्, त्यसमा नगरपालिकाको फेस देखियोस् र कहाँ कहाँ सच्याउन पर्नेछ, कहाँ कहाँ सुधार्न पर्नेछ, ती आधारभूत कुराहरूबाटै हामी सुरु गर्ने। चाहे त्यो स्वास्थ्य बिमामा थोरै भए पनि फड्को मार्न सक्ने अवस्था हो कि कतिपय विद्यालयहरू जहाँ विद्यार्थी 3 जना शिक्षक 5 जना भएको अवस्था छ त्यहाँ चाहिँ मर्ज गर्ने अथवा अरू त्यस्ता गतिविधि गर्ने हो कि अथवा नजिक पाइप पार्ने हो कि सडकको हकमा पहिला 3 मिटरको मात्रै ट्र्याक खोलेकोलाई नाली बनाएर त्यसलाई बिस्तारै 12 महिना चल्ने अवस्था गर्ने हो कि हाम्रो झन्डै 12 किलोमिटर झिमरुक नदी पर्छ जहाँ हाम्रो सयौँ हेक्टर जग्गा प्रत्येक वर्ष कटान हुन्छ, त्यसलाई तटबन्धनका लागि योजना बनाउने, यी प्रत्येक कुराहरू गर्ने र त्यो गरेको कुरालाई पब्लिकले अनुभूति हुने गरी हामी 5 वर्षका लागि उहाँहरूले हामीलाई जिम्मेवारी दिनुभएको थियो। करिब हामीले त्यसको 6 महिना काटिसक्यौँ। अब हामी उनी 4.5 वर्ष पनि छैन, 4 वर्ष 5 महिना हामी बाँकी छ। यो 4 वर्ष 5 महिनामा पहिलो 1.5 वर्ष हामी विभिन्न योजनाहरू बनाउने र साना साना परिवर्तनका सुरुवात देखाउने र त्यसपछि बाँकी 3 वर्ष हामी अझ बढी, किनभने हामीले पनि सिक्दैछौँ, त्यहाँभित्र भएका कतिपय कमी कमजोरी पनि थाहा पाउन पर्दो रहेछ, कसरी काम गर्ने भन्नेमा कर्मचारी प्रशासनदेखि सबै कुरा पनि हेर्ने कुरा हुँदो रहेछ। ती सबै गरेर हामी जनतालाई जवाब दिन सक्ने अवस्था चाहिँ बनाउँछौँ। तर राज्यले पनि गर्नुपर्ने थुप्रै कुरा सरकारले, विशेष गरी हामीलाई स्थानीय सरकार भनेको छ, तर साझा अधिकारदेखि लिएर एकल अधिकारमा पनि माथिबाटै हस्तक्षेप छ, बजेट दिने विषयमा कन्जुसाइ गरिएको छ। यी कुराहरूलाई पनि नेपाल सरकार सङ्घले र प्रदेशले हामीलाई त्यहाँको खास आवश्यकताका अनुसार दिने हो भने हामी परिवर्तन गर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को एउटा तपाईँहरूलाई सुन्दा पनि यहाँ अब तपाईँहरू काठमाडौँमा बस्नु भएको छ, प्रत्येक नगरपालिकामा थुप्रै दात्री निकायहरू छन्। प्युठान नगरपालिका एउटा मात्रै होला सायद, अहिलेसम्म एउटा पनि दात्री निकाय छैन। हामी सरसफाइमा काम गर्छौँ भन्यौँ भने पनि हामी उनी हाम्रो मात्रै स्रोतले पुग्दैन। त्यस्तै हामी एउटा नगर बसै सञ्चालन गरौँ न सेवा दिनलाई भन्ने हो भने पनि हामी उनी कुनै सपोर्ट गर्ने छैन। म न्यायिक समितिको संयोजक उपप्रमुख भए नाताले हुन्छ, त्यहाँ पनि छैन।
भनेपछि तपाईँहरूको कार्यकालमा यो मुद्दा मामिला समस्या चुनौतीपूर्ण नरहे पनि समस्याको समाधान गरेर हामी अगाडि बढ्छौँ भन्ने तपाईँहरूको धारणा।
चुनौतीपूर्ण रहे पनि समाधान गर्ने प्रयत्न गर्छौँ।